नमस्कार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको प्रायोजनमा रेडियो नेपालले उत्पादन गरेको स्वास्थ्य गतिविधि कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ।
यो कार्यक्रम रेडियो नेपालबाट हरेक मंगलबार साँझ यसै बेला सुन्न सक्नुहुन्छ। साथै radionepalonline.com लगायत रेडियो नेपालको लोगो भएको मोबाइल एपमा पनि सुन्न सकिन्छ।
हामी स्वस्थ रहन हाम्रो बानी व्यवहार र आचरणले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने व्यवहार अपनाएको खण्डमा धेरै प्रकारका स्वास्थ्य सम्बन्धी समस्याहरूबाट बच्न सकिन्छ। जनस्वास्थ्यका बारेमा आम नागरिकलाई सुसूचित गराउनु स्वास्थ्य गतिविधि कार्यक्रमको प्रमुख उद्देश्य हो।
निपा भाइरस के हो, यसको संक्रमणले मानिसलाई के हुन्छ त? यसै विषयमा आज स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीसँग गरिएको कुराकानी सहित सोही विषयमा तयार पारिएको एउटा सामग्री आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ।
कार्यक्रम सुरु गरौँ निपा भाइरसको विषयमा तयार पारिएको यो सामग्रीबाट।
छिमेकी राष्ट्र भारतको पश्चिम बंगालमा प्राणघातक निपाह भाइरसको संक्रमण देखिएपछि हाम्रो देशमा पनि उच्च सतर्कता अपनाउनु पर्ने तर्फ सबैको ध्यान केन्द्रित भएको छ। यो भाइरस कस्तो हो र कतिको घातक मानिन्छ बताउँदै हुनुहुन्छ स्वास्थ्य कार्यालय मोरङका प्रमुख भोजराज घिमिरे।
निपा भाइरस चाहिँ कोरोना भन्दा चाहिँ डेन्जर हो। यसको चाहिँ त्यो हामी अब मेडिकल टर्ममा प्याथोफिजियोलोजी भन्छौँ, त्यो भनेको चाहिँ शरीरमा के गर्छ भाइरसले भन्ने त्यो हेर्दा चाहिँ यो चाहिँ अब श्वास प्रश्वासबाटै सर्ने हो, सर्न चाहिँ, तर त्यो कोरोना भन्दा अलिक डेन्जर देखिन्छ यसको तथ्याङ्क हेर्दा। कोरोनामा मृत्यु दर त्यति धेरै छैन, 1, 2, 3% भन्दा माथि जाँदैन, तर निपाको चाहिँ 40 देखि 70% मृत्यु दर भन्छ। अनि कोरोनाले चाहिँ खासमा यो श्वास प्रश्वासमा सङ्क्रमण गरेपछि अनि अन्यतिर गएर अप्ठ्यारो पार्ने, श्वास प्रश्वासको अप्ठ्यारोले अन्य शरीरको अप्ठ्यारो हुन्छ भन्ने एउटा जुन लक्षण र चिन्हहरू थिए, निपामा त्यस्तो हुँदैन सर। निपामा चाहिँ यसले ब्रेनलाई एट्याक गर्दो रहेछ कि, अनि यो इन्सेफलाइटिस हुँदो रहेछ। इन्सेफलाइटिस भनेको अब यो हाम्रो ब्रेनको सङ्क्रमण हो, अनि त्यसले गर्दा चाहिँ मान्छेलाई अलिक धेरै जटिल पार्दो रहेछ। समग्रमा बुझ्दा चाहिँ निपा भाइरस अलि डेन्जर खालको भाइरस हो भन्ने बुझ्नुपर्छ।
निपाह भाइरसको असर छिमेकी राष्ट्र भारतमा देखा पर्ने बित्तिकै खुल्ला सिमानाका कारण नेपालसम्म पुग्न सक्ने निकै धेरै सम्भावना रहन्छ। त्यसैले सिमानाका र आवागमनमा कस्तो सुरक्षा सतर्कताको तयारी गरिएको छ त? फेरि मोरङका स्वास्थ्य कार्यालय प्रमुख घिमिरे भन्नुहुन्छ,
हामीले सर यो विषयमा आज 19 गते मात्रै स्वास्थ्य मन्त्रालय कोशी प्रदेशमा चाहिँ एउटा सरकारवाला एजेन्सीहरूसँग एउटा मिटिङ छलफल भयो। आज बिहान मात्रै गरेका छौँ। त्यसमा स्वास्थ्य मन्त्रालयको टोली, स्वास्थ्य कार्यालय अनि हाम्रो प्रदेशको जनस्वास्थ्य प्रयोगशाला, अनि त्यस पछाडि कोशी अञ्चल अस्पताल, हाम्रो यहाँको सेन्ट्रल हस्पिटल, अनि त्यस पछाडि यहाँका चाहिँ यो पशु सम्बन्धी हेर्ने मन्त्रालय, कृषि सम्बन्धी हेर्ने मन्त्रालय, यो सबैको एउटा मिटिङ भएको छ। र त्यसले हामीले के गरेका छौँ भने हामीसँग मुख्य यो कोशी प्रदेशमा चाहिँ तिनवटा इन्ट्री पोइन्ट धेरै सेन्सिटिभ देखियो त्यहाँ छलफल गर्दा, एउटा पशुपतिनगर, एउटा काँकरभिट्टा, अर्को चाहिँ यो जोगबनी। र हामीले चाहिँ आज कार्यविवरण गर्दा कोशी अस्पतालमा चाहिँ त्यस्तो इमर्जेन्सी बिरामीहरू आयो, शङ्कास्पद बिरामी आयो भने आइसोलेसन गर्ने, बेड छुट्याउने भन्ने त्यो एउटा निर्णय गरेका छौँ। अर्को चाहिँ हाम्रो पोइन्ट अफ इन्ट्री चाहिँ मोरङ जिल्लाको हकमा चाहिँ हामी जोगबनी भएको भएर जोगबनीमा चाहिँ हेल्थ डेस्क छ हाम्रो निर्देशनालयको, त्यो हेल्थ डेस्कलाई चाहिँ अब हामीले निरन्तर उहाँहरूलाई चाहिँ जानकारी गराएर यस्तो खालको शङ्कास्पद व्यक्तिहरू आयो भने चाहिँ उहाँहरूलाई चाहिँ ट्र्याकिङ गरेर अस्पतालसम्म पुर्याउनको लागि एउटा व्यवस्थापन गर्ने भनेर आज हामीले निर्णय गरेका छौँ। र अहिले चाहिँ अब यो निपा भाइरस खासमा चाहिँ कलकत्ताको पेरिफेरीमा देखिएको रहेछ। अब हाम्रो चाहिँ यो मुभमेन्ट चाहिँ खासमा जोगमुनी भन्दा पनि कलकत्ताबाट नजिक चाहिँ काँकरभिट्टा नाका भएको भएर यो चाहिँ विशेष हामीले जोगमुनी हेरे पनि काँकरभिट्टामा पनि एउटा उच्च सतर्कताको साथ हामीलाई जानकारी आए अनुसार चाहिँ झापा जिल्लाले पनि त्यो सतर्कतामा काम गरिरहेको छ सर।
निपाह उच्च जोखिमयुक्त भाइरसको वर्गमा पर्ने बताइन्छ। यदि संयोगवश नेपालमा पनि यसको असर देखा परेको खण्डमा यसको असर न्यूनीकरणका लागि कस्तो तयारी गरिएको छ त हाम्रो मुलुकमा भन्ने सवालमा पुनः स्वास्थ्य कार्यालय मोरङका प्रमुख भोजराज घिमिरे बताउनुहुन्छ।
यसको उपचार चाहिँ छैन सर, यो भाइरस हो, भाइरसको त औषधि बनेको छैन। भाइरसको त्यस्तो देखियो लक्षण चिन्ह भने त्यसको चाहिँ हामीले सिम्टोमेटिक उपचार गर्ने हो लक्षण अनुसारको। त्यसको लागि कोशी अस्पताल लगायत हाम्रो चाहिँ यो स्थानीय अस्पतालहरूसँग अनि त्यस पछाडि प्रदेशका अस्पतालहरूसँग हामी कोअर्डिनेसनमा काम गर्छौँ। र यो चाहिँ मैले अब फेरि यहाँनिर जस्तो मोरङको हकमा मात्रै बोल्ने भन्दा पनि आज मन्त्रालयमा बसेर मिटिङ भएको भएर त्यो समग्रतामा मैले हजुरलाई के बुझाउन चाहेँ भने हामी उपचारको लागि भनेर चाहिँ अहिलेलाई हाललाई चाहिँ जोगबनी नाका अथवा यो पेरिफेरीमा देखियो भने चाहिँ कोशी अस्पताल, र पछि चाहिँ अब फेरि यो साँच्चै नै सङ्क्रमित मान्छेहरूलाई आउन त्यस्तो परेछ भने अथवा आउन थालेछन् भने अन्य अन्य अस्पतालमा पनि हामी कोअर्डिनेसन गर्छौँ। हाललाई चाहिँ अब कोशी, अनि पछि अहिले चाहिँ फेरि हामी आजै पनि हामीले के निर्णय गऱ्यौँ भने हामीसँग प्रदेश जनस्वास्थ्य प्रयोगशाला छ कोशी प्रदेशको, त्यसले चाहिँ टेस्ट छिटो गर्ने, त्यसको चाहिँ टेक्नोलोजीलाई चाहिँ निपा भाइरससँग सम्बन्धित गरेर उनीहरूले चाहिँ त्यो टेस्टको चाहिँ प्रयोजन गर्ने भन्ने पनि छ। अहिलेलाई चाहिँ त्यस्तो ठ्याक्कै कोशी अस्पतालभन्दा बाहिरमा चाहिँ हामीले केही गरेका छैनौँ।
जस्तोसुकै स्वास्थ्य सम्बन्धी समस्यामा सरकारको मात्रै भरोसामा बस्नाले अवस्था झन बिग्रिँदै जान्छ। त्यसैले निपाह जस्ता खतरनाक भाइरसको असरबाट पूर्ण सुरक्षित रहन आम सबैले व्यवहारमा ल्याउनु पर्ने कुरा के के हुन सक्छन् त? अन्त्यमा मोरङ स्वास्थ्य कार्यालयका प्रमुख भोजराज घिमिरे भन्नुहुन्छ,
यसको चाहिँ यस्तो रहेछ सर, यो निपाको चाहिँ अलि पहिला पहिलाका चाहिँ विदेशतिर जस्तो मलेसियामा भएको रहेछ, सिङ्गापुरमा भएको रहेछ, हाम्रै इन्डियामा पनि भएको रहेछ पहिला पनि, केरलातिर। यो हेर्दा चाहिँ के देखियो भने दुईवटा कुरा मेन देखियो। एउटा चाहिँ चमेरोले खाएको फलफुल सफा नगरिकन खाँदाखेरि त्यो चमेरोले बोक्दो रहेछ यो भाइरस एउटा होइन, त्यसले गर्दाखेरि फलफुल आयात गरेर ल्याउनु पर्ने फलफुलहरू जुन हाम्रो नेपालमा आउँछन् यसमा चाहिँ क्वारेन्टाइन गर्ने भन्ने कृषिको पनि छ, आजकै मिटिङले गरेको छ। र हामीले जनचेतनाको उसमा पनि फलफुल चाहिँ किनेर खाने फलफुलहरूलाई चाहिँ धोई पखाली राम्रोसँग अथवा आफ्नै बारीमा फलेको पनि धोई पखाली राम्रोसँग, किनभने हाम्रोमा पनि चमेरा प्रशस्त छन् एउटा कुरो। अर्को चाहिँ सुँगुरबाट पनि देखिएको भएर सुँगुरलाई पनि त्यो चेक जाँच गर्ने अथवा भेटनरीसँग सम्पर्क गरेर सुँगुरका त्यस्ता लक्षणहरू देखियो भने त्यसमा पनि उच्च सतर्कता अप्नाउने भन्ने छ। र मान्छेको केसमा चाहिँ अब हामी यो श्वास प्रश्वासबाटै सर्ने भएको भएर आफ्नो सुरक्षाको लागि मास्क लगाउने, चस्मा लगाउने कुराहरू, यही कुराहरू चाहिँ हामीले भन्ने हो र जनचेतना पनि त्यसरी नै दिने हो र गर्नु पनि पर्ने त्यसरी नै हो।
छिमेकी देश भारतमा देखा परेको निपाह उच्च जोखिमयुक्त भाइरस मानिन्छ। यो भाइरस नेपालमा पनि फैलिन सक्ने उत्तिकै सम्भावना रहेकोले प्रत्येक मानिसले स्वास्थ्य निकायको सल्लाह बमोजिम आआफ्ना आनी बानी र क्रियाकलाप दैनिक व्यवहारमा लागू गर्नु नै उत्तम उपाय रहेको बताइएको छ।
निपा भाइरस मानिस र जनावर दुवैमा सर्ने अत्यन्त उच्च मृत्युदर भएको रोग मानिन्छ। चमेराले दूषित बनाएको फलफूल, संक्रमित जनावर सुँगुर वा संक्रमित व्यक्तिसँग नजिकको सम्पर्कबाट संक्रमण फैलिन सक्छ। ज्वरो आउने, टाउको दुख्ने, श्वास प्रश्वासमा समस्या देखिने र चेतना स्तर घट्ने यो रोगका लक्षण हुन्। नेपालमा भने अहिलेसम्म निपा भाइरसको संक्रमणको पुष्टि भएको छैन। तैपनि सीमा क्षेत्रमा सतर्कता अपनाउनु नै रोकथामको उपाय भएको स्वास्थ्य कर्मीहरू बताउँछन्।
आज निपा भाइरसकै विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीसँग कुराकानी गरेका छौँ।
निफा भाइरस भनेको विश्वमा चाहिँ आजभन्दा 27 वर्ष पहिलेदेखि चाहिँ देखिएको एउटा भाइरस जन्य संक्रमण हो, जुन चाहिँ भन्नाले सर्नलाई सर्ने, तर त्योभन्दा पनि सरिसकेपछि संक्रमण भइसकेपछि विश्व स्वास्थ्य संगठन अनुसार चाहिँ 40 देखि 70%, तर हाम्रो छिमेकी मुलुक भारत र बङ्गलादेशको चाहिँ तथ्याङ्क हेर्दा 70 देखि 100% मृत्यु गराउने घातक चाहिँ जनावरबाट मानिसमा सर्ने चाहिँ रोग हो। र यसका लक्षणहरू सामान्य हुन्छन्, उही रुगाखोकी सरने हुने भावनाले प्राय जसोले ध्यान नदिने र जटिलता भइसकेपछि मात्रै स्वास्थ्य संस्था जाँदाखेरि थप जटिल बन्ने र मृत्यु हुने सम्भावना चाहिँ बढी हुने एउटा घातक भाइरस जन्य रोग निफा भाइरस हो।
निफा भाइरस मानिसमा यहाँले जनावरबाट सर्छ भनिरहँदा कुन कुन जनावरबाट सर्छ भन्ने कुरा पनि बुझ्न आवश्यक होला नि है।
प्राकृतिक स्रोतको रूपमा चाहिँ जसलाई हामीले चाहिँ फ्लाइङ फक्स भन्छौँ वा फलफुल खाने चमेरो चाहिँ प्राकृतिक स्रोतको रूपमा रहन्छ। यसको चाहिँ भन्नाले सम्पर्कमा गयो र यसका जस्तै र्यालहरू, अन्य चाहिँ भन्नाले दिसा पिसाबहरूको सङ्क्रमणमा भएका चिजहरू सम्पर्कमा आयो भने मानिसलाई सर्छ। त्यस्तै ती चिजहरूको सम्पर्कमा आएका हाम्रा सुँगुरहरू, गाई बाख्राहरू तिनीहरूमा पनि सङ्क्रमण हुन सक्छ। र चमेरो वा गाई बाख्रा वा चाहिँ भन्नाले सुँगुरसँग सम्पर्कमा आएका मानिसहरूमा चाहिँ मानिसमा सर्छ। त्यस कारणले गर्दा दोस्रो मानिसमा चाहिँ भन्नाले सर्ने भनेको चाहिँ कि चमेरोको सम्पर्कले, कि सुँगुर गाई बाख्राको सम्पर्कले, कि सङ्क्रमित मानिसको सङ्क्रमणले गर्दा मानिसमा सर्ने गर्छ।
एउटा व्यक्तिमा यो संक्रमण देखियो भने त्यो व्यक्तिको नजिकै गएर श्वासबाट कसरी सर्छ त अर्को व्यक्तिमा डाक्टर साहब?
सर्ने भनेको एउटा श्वास प्रश्वास भयो जसमा चाहिँ भन्नाले थुकका छिटाहरू हुन्छन्, ती छिटाहरूमा भाइरस रहने गर्छ। दोस्रो भनेको डाइरेक्ट सम्पर्क, जस्तै भन्नाले मानिस चाहिँ एक अर्कासँग छोइयो वा चाहिँ शरीरबाट निस्कने विभिन्न तरल पदार्थहरूको चाहिँ भन्दा सम्पर्कमा गयो भने चाहिँ सर्ने भयो। र अर्को चाहिँ भन्नाले चमेरोको हकमा चाहिँ चमेरोले चाहिँ प्रायः फलफुलहरू खाने, त्यो फलफुलहरूमा जुठो हालेको हुन्छ, र्याल लागेको हुन्छ र ती चिजहरूलाई हामीले चाहिँ नपखालेर खाइदिँदाखेरि त्यो चाहिँ बनाले फलफुलहरूको सम्पर्कबाट चाहिँ मानिसहरूलाई चाहिँ सर्ने हो।
यो निफा भाइरस संक्रमित व्यक्तिमा सुरुवाती लक्षण तथा चिन्हहरू चाहिँ के देखियो भने चाहिँ हामीले यो भाइरस संक्रमण हो कि भनेर शङ्का गर्ने डाक्टर साहब?
सुरुवाती लक्षणहरू त सामान्य रुगाखोकी सरह नै हुन्, तर चाहिँ त्यसमा चाहिँ एउटा थप कुरा चाहिँ के हो भने कुनै पनि भन्नाले व्यक्ति भन्नाले आफ्नो घरमा वा आफ्नो समाजमा वा आफ्नो छिमेकमा जहाँ चाहिँ भन्नाले निफा भाइरसको सङ्क्रमण फैलिएको छ त्यो देशबाट आएको मानिस छ र त्यससँग चाहिँ आफू सम्पर्कमा गइएको छ भने निफा भाइरसको सङ्क्रमण हुन सक्ने सम्भावना रहन्छ। होइन भने लक्षण त उही सामान्य रुगाखोकी, त्यसपछि मांसपेशी दुख्ने, घाँटी दुख्ने, त्यसपछि सास फेर्नमा चाहिँ अलिकति गाह्रो हुने, त्यसपछि सिगानहरू आउने जस्ता सामान्य लक्षणहरू नै देखिने गर्छन्। तर निफा भाइरसको सङ्क्रमण रहेछ भने त्यो लक्षणको 2 हप्ता जतिमा चाहिँ सास फेर्न चाहिँ अलिक गाह्रो हुने, निमोनिया हुने, मस्तिष्कको सुजन भएर चाहिँ इन्सेफलाइटिस हुने हुन्छ र त्यो चाहिँ भन्नाले निमोनिया र इन्सेफलाइटिस भएको चाहिँ 2 दिन जतिमा चाहिँ मानिस बेहोस हुने, कोमामा जाने र त्यसपछि मृत्यु हुने चाहिँ सम्भावना रहन्छ।
यो भाइरसको संक्रमणबाट हामी कसरी बस्ने त डाक्टर साहब?
यसको कारणहरूको बारेमा हामीले चाहिँ चर्चा गरिसकेपछि रोकथाम चाहिँ प्रायः जसो ती कारणबाट टाढा रहने वा ती कारणहरूसँग सम्पर्कमा नजाने गर्दा रोकथाम हुन्छ। त्यस कारणले गर्दा प्रायः जसो हामीले खाने फलफुलहरू वा चाहिँ बनाले सागसब्जीहरू सबै धोएर पखालेर मात्र चाहिँ खाने गरौँ। त्यसपछि हामीले चाहिँ बाख्रा पालन, कुखुरा पालन वा चाहिँ अन्य चाहिँ सुँगुर पालन गर्दाखेरि त्यहाँ चाहिँ खोरहरूमा चाहिँ निर्मलीकरण गर्ने, उनीहरूसँग सम्पर्कमा जाँदाखेरि जस्तै ग्लोभ लाउने, मास्क लाउने चाहिँ भनेर काम गर्नु पर्यो। र तेस्रो चाहिँ मानिससँग यदि चाहिँ सम्पर्कमा जाँदा जहाँ चाहिँ शङ्कास्पद लक्षण जस्तै रुगाखोकी जस्ता लक्षणहरू देखेका मान्छेहरूसँग भरसक सम्पर्कमा नजाने, भिडभाडमा नजाने र यदि चाहिँ भन्नाले जानु पर्यो भने पनि मास्क लाएर जाने, पटक पटक साबुन पानीले हात धुने जस्ता चाहिँ कामहरू गऱ्यौँ भने चाहिँ सङ्क्रमणबाट जोगिन सकिन्छ।
अब छिमेकी मुलुक भारतको राज्यमा यो अलि धेरै संक्रमितहरू हुनुहुन्छ भनिरहँदा नेपालमा चाहिँ उच्च सतर्कता अपनाउन सरकारले कस्तो किसिमको व्यवस्था गरिरहेको छ डाक्टर साहब, त्यसको बारेमा पनि केही जानकारी।
हजुर, भारतको पश्चिम बङ्गालमा चाहिँ सङ्क्रमण चाहिँ देखिसकेपछि त्यस नाकाबाट नेपालमा चाहिँ बनाले भित्रन सक्ने चाहिँ सङ्क्रमणलाई मध्यनजर गरेर नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सीमा नाकामा भएका हेल्थ डेस्कका स्वास्थ्य कर्मीहरूलाई त्यहाँबाट आवतजावत गर्ने यात्रुहरूलाई चाहिँ निगरानीमा राखेको छ, स्क्रिनिङ चाहिँ गरिरहेको छ र त्यही अनुसार शङ्कास्पद लक्षण वा भएका र प्रभावित क्षेत्रबाट आएका व्यक्तिहरू भएछन् भने त्यही अनुसार चाहिँ उनीहरूको निदान गर्ने, अस्पतालमा चाहिँ भन्नाले ट्रिटमेन्टको व्यवस्थापन गर्ने काम चाहिँ भन्नाले गर्ने गरी तयारी गरेको छ। र साथसाथै हाम्रा चाहिँ देशभरि भएका प्रयोगशालाहरूलाई पनि परीक्षणको लागि चाहिँ स्याम्पलहरू चाहिँ कलेक्सन गर्ने र त्यही अनुसार चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र अझ विशेष गरी प्रदेशमा पनि प्रोभिन्सियल ल्याबहरू छन्, ती ल्याबहरूमा जहाँ चाहिँ PCR चाहिँ हुने गर्छ ती चिजहरूमा चाहिँ परीक्षण गर्ने गरी पनि पूर्व तयारी गरेको छ।
निफा भाइरसको हालसम्म प्रभावकारी औषधि अथवा खोपहरू पनि उपलब्ध भइसकेको अवस्था हो डाक्टर साहब?
होइन, किनभने निफा भाइरस भाइरल सङ्क्रमण हुनाले यसको विरुद्ध कुनै पनि चाहिँ बनाले चाहिँ मेडिसिन पनि डेभलप भएको छैन र खोप पनि डेभलप भएको छैन। यसको सबभन्दा ठुलो खोप भनेको कारणहरूबाट चाहिँ आफू टाढा रहने र रोकथाम गर्ने नै हो। कुनै कारणवश लक्षण देखिसकेपछि लक्षणका आधारमा नै हाम्रा अस्पतालहरूमा चाहिँ ट्रिटमेन्ट गर्ने गरिन्छ। त्यही भएर यसको चाहिँ म्यानेजमेन्ट भनेको लाक्षणिक ट्रिटमेन्ट मात्रै हो, यसको कुनै खोप वा मेडिसिन भन्ने चाहिँ छैन।
त्यसो भए नागरिकहरूले यसको संक्रमणबाट बच्नका लागि अब के के कुरा ख्याल गर्नुपर्छ, सल्लाह सुझाव केही भए डाक्टर साहब?
सर्ने भनेको चमेरोबाट, सुँगुर तथा गाई बाख्राबाट र सङ्क्रमित मानिसबाट हो। त्यस कारणले गर्दा तिनीहरूसँग सम्पर्कमा नजाने, सम्पर्कमा चाहिँ जानुभन्दा पहिले आफ्ना चाहिँ बनाले चाहिँ सुरक्षाका कवचहरू जस्तै ग्लोभहरू, मास्कहरू लाउने, साबुन पानीले हात धुने गर्नु पर्यो र प्रभावित क्षेत्रबाट आएको चाहिँ आफन्त भए पनि जो भए पनि उसलाई चाहिँ 10 दिन जति क्वारेन्टाइनमा राखेर मात्रै चाहिँ सम्पर्कमा जाने काम चाहिँ गर्न सक्यौँ भने भरसक सङ्क्रमण नेपालमा भित्रिँदैन, भित्रिहाले पनि नियन्त्रण गर्न सक्यौँ। यस बेला रेडियो नेपाल सुनिरहनुभएका सम्पूर्णमा सरकारले गरेका कदमहरूमा होस्टेमा हैस्य गर्नलाई आम नागरिकले पनि रोकथामका उपायहरू अपनाउन हुन हार्दिक अनुरोध गर्छु।
भर्खरै यहाँहरूले सुन्नुभयो निपा भाइरसको विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीसँग गरिएको कुराकानी।
भारतमा निपा भाइरसको संक्रमण बढेपछि नेपालमा सम्भावित जोखिमलाई ध्यानमा राख्दै एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले नमुना संकलन र परीक्षणका लागि अन्तरिम निर्देशिका सार्वजनिक गरेको छ। निर्देशिका अनुसार ज्वरोसँगै श्वास प्रश्वासमा गम्भीर समस्या देखिएका, चेतना स्तरमा परिवर्तन भएका वा निपा प्रभावित क्षेत्रको यात्रा गरेका व्यक्तिलाई शंकास्पद निपाह केसका रूपमा वर्गीकृत गरिनेछ। स्वास्थ्य अधिकारीहरूका अनुसार यो अन्तरिम निर्देशिकाले समयमै निपाह भाइरसको पहिचान र नियन्त्रणमा सहयोग पुर्याउने अपेक्षा गरिएको छ। जनस्वास्थ्य सुरक्षाका लागि सतर्कता अपनाउन र शंकास्पद लक्षण देखिए तुरन्त स्वास्थ्य संस्थामा सम्पर्क गर्न सर्वसाधारणलाई आग्रह गरिएको छ।
आजको कार्यक्रम सुनिसकेपछि तपाईमा पनि केही जिज्ञासा अवश्य पनि आयो होला। सल्लाह, सुझाव र प्रतिक्रिया भए janaswasthya.radionepal@gmail.com मा पत्रचार गर्नुहोला। साथै राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र टेकु काठमाडौँको ठेगानामा पनि पत्रचार गर्न सक्नुहुन्छ।
आजका लागि स्वास्थ्य गतिविधि कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद। अर्को मंगलबार आजकै समयमा पुनः उपस्थित हुने बाचा सहित प्राविधिक साथी सुलोचना बज्राचार्य सहित टेक बहादुर अयर, र रिता तिमल्सिना बिदा हुन्छौँ।
म टङ्क खनाल नमस्कार।
नमस्कार।